नमस्ते, शुभ सन्ध्या, a very warm and cool welcome to Hello Prime. You all are watching Prime Times HD र यस 5 पनि बजिसकेको छ। निकै नै छिटो आजको समय बितेको जस्तो धेरैजनालाई फिल भइरहेको होला। वेल then 5 बजे आज स्याटरडे रहेको छ। स्याटरडेको टाइममा पक्कै पनि यहाँहरू घरमा बसेर अलिकति रिल्याक्स पारामा बस्दाखेरि चाहिँ छिट्टै टाइम बितेको जस्तो फिल भएको हुन पनि सक्छ है। एक दिन मात्र बिदा हुँदाखेरि चाहिँ एक दिन एकदमै छिटो चुट्कीमा बितेको जस्तो फिल भइरहेको होला पक्कै पनि यहाँहरूलाई। र 5 पनि बजिसकेको छ। That is hello prime हाम्रो प्राइम टाइम्स टेलिभिजनमा आइसकेको छ। वेल 6 बजेसम्म रहनेछु। आजको लागि होस्ट रहेको छु म अभिलाषा। यहाँहरूसँग रमाइलो टपिकमा कुराकानी गर्नुको साथसाथै यहाँलाई टप र फ्यान्टास्टिक नेपाली म्युजिक भिडियोहरू पनि देखाउने नै छौँ। वेल कुराकानी पनि गर्ने नै छौँ र बिचबिचमा यहाँलाई दामी खालको म्युजिक भिडियोहरू देखाउनेछौँ यहाँलाई एन्टरटेन गर्नको लागि। र त्यसको साथसाथै यहाँलाई अलिकता केही टपिकमा इन्फर्मेसन दिनको लागि, यहाँहरूबाट केही इन्फर्मेसन लिनको लागि पनि हाम्रो सो त छँदैछ। वेल यहाँले सोचिरहनु भएको छ कि म चाहिँ कसरी बोल्ने भनेर भने अभियसली हामीसँग कलिङको सुविधा पनि रहेको छ। यहाँले कल गर्न सक्नुहुनेछ। भाइबरको साथसाथै ल्यान्डलाइन नम्बर पनि रहेको छ र ल्यान्डलाइन नम्बर रहेको छ 4489962। साथै भाइबर नम्बर रहेको छ 9808080392। वेल यदि यहाँसँग वाइफाई अथवा इन्टरनेटको कनेक्सन रहेको छ भने please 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 do call us up on Viber, because भाइबरमा call गर्नुभयो भने यहाँको मनी पनि सेभ हुन्छ। त्यसको साथै यहाँसँग टन्नै कुराकानी पनि गर्न पाउँछौँ र साथसाथै यहाँसँग यदि पोसिबल भएसम्म भिडियो च्याटिङ पनि गर्नेछौँ। It will be a lot interesting पनि। वेल यदि ल्यान्डलाइनमा कल गर्ने इच्छा गर्नुभएको छ भने बोथ are okay, दुवै जता जता इच्छा गर्नुभएको छ त्यसमा कल गर्न सक्नुहुनेछ। र धेरैजना कलरहरूले के भन्नुहुन्छ भने कल गर्दा गर्दा बल्ल बल्ल लाग्यो भनेर भन्नुहुन्छ होइन। त्यसको लागि चाहिँ सायद एकैचोटि सबैजनाले हाम्रो ल्यान्डलाइन नम्बरमा ट्राई गर्नु हुँदाखेरि चाहिँ एकैचोटि फोन उठाउन नमिलेको भएर, कनेक्सन नभएको भएर बिजी अथवा व्यस्त देखाएको हुन पनि सक्छ होइन। So if you really wanna हुन्छ नि have a conversation with Hello Prime र यस रमाइलो कुराकानी गर्न चाहनुहुन्छ र फोन लागिरहेको छैन भने ट्राई अस अन भाइबर। भाइबरमा कल गर्नुभयो भने चाहिँ एकैछिनमा लाग्ने सम्भावना पनि रहेको छ। वेल आजको लागि टपिकको कुराकानी गर्दाखेरि चाहिँ निकै नै भास्ट, एकदमै भास्ट कुरा भनौँ होइन। यो टपिक यहाँलाई भन्दाखेरि चाहिँ पक्कै पनि यहाँ एक टाइम चाहिँ सोच्नु नै हुन्छ कि यहाँलाई थाहा छ यो कुरा होइन, यहाँ भोग्दै आइरहनु भएको छ, इभन यहाँ नै हो यो टपिक, तर पनि यदि यो बारेमा के भन्न चाहनुहुन्छ भने यहाँले सोच्नुपर्ने हुनेछ कि साँच्ची नै के चाहिँ हो यो बारेमा भनेर है। हामी आजका कुराकानी गर्दैछौँ एक्जिस्टेन्सको बारेमा, लाइफको एक्जिस्टेन्सको बारेमा, लिभिङ क्रिएचरको एक्जिस्टेन्सको बारेमा र हामी सबै मानवदेखि ल्याएर सबै जीवित प्राणीहरूको एक्जिस्टेन्सको बारेमा कुराकानी गर्दैछौँ। Well not going to scientific वेमा, साइन्टिफिक वेमा चाहिँ खासै नजाउँ आजको लागि चाहिँ। वेल हामी के को बारेमा चाहिँ जान सक्छौँ भने यहाँको एक्जिस्टेन्सको पर्पोज के रहेको छ, यहाँ किन लाइक आफ्नो जीवन व्यतीत गर्दै हुनुहुन्छ, यहाँ किन भागदौडमा अगाडि बढिरहनु भएको छ, यहाँ किन सक्सेस पछाडि गइरहनु भएको छ, यहाँ किन आफ्नो लाइफस्टाइललाई एउटा हेल्दी लाइफस्टाइल मेन्टेन गर्न खोज्नु भइरहेको छ, यहाँलाई किन हुन्छ नि एउटा सक्सेसफुल र एउटा ह्याप्पिनेस चाहिएको छ होइन। सो लाइफको मिनिङ, एउटा जीवनको अर्थ चाहिँ के हो, यसैको बारेमा हामी कुराकानी गर्नेछौँ। एकदमै स्लो एन्ड एकदमै यस लाइट हार्टेड नै छ हुन त, तर एकदमै सोच्नुपर्ने पनि कुरा रहेको छ है त। यदि यस बारेमा टपिकमा यहाँलाई कुराकानी गर्नु छ भने टु कल अस अप। ल्यान्डलाइनको साथसाथै भाइबर नम्बर टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहेको छ। अहिलेको लागि हामी फर्स्ट सङतिर जाँदैछौँ हाम्रो हेलो प्राइमको। Enjoy this beautiful song and we will be right back. Welcome back again. That was really beautiful and fun, एकदमै लभिङ म्युजिक भिडियो रहेको छ। पक्कै पनि इन्जोय गर्नुभयो होला भनेर साथमा हुनुहुन्छ हेलो प्राइमको साथीमा हुनुहुन्छ र प्राइम टाइम्स HD हेर्दै हुनुहुन्छ। हामी 6 बजीसँग रहनेछौँ र it's me अभिलाषा यहाँहरूको अगाडि आइसकेको छु। वेल हामी आजको बारेमा कुराकानी गर्दैछौँ लाइफको बारेमा, जीवनको बारेमा, लाइफको एक्जिस्टेन्सको बारेमा, पर्पोजको बारेमा, साथै त्यसको इम्पोर्टेन्सको बारेमा पनि कुराकानी गर्दैछौँ होइन। अब धेरैजना भन्छन्, पक्कै पनि यहाँले रियलाइज गर्नुभयो होला यो कुरा, कसैले एकदमै एउटा राम्रो स्टेबल भएर बसेको छ होइन, ऊ एउटा राम्रो पोजिसनमा बसेको छ भने हामी भन्छौँ कि ओहो लाइफ भनेको त त्यस्तो पो हो, त्यस्तो हुनुपर्छ जिन्दगी भनेको त, त्यसरी बिताउनु पाए हुन्थ्यो भनेर भन्छ होइन। सो यहाँलाई चाहिँ के लाग्छ, त्यो लाइक रिच हुनु नै लाइफ हो कि, एउटा सक्सेसफुल हुनु लाइफ हो कि, ह्याप्पी हुनु लाइफ हो कि, आफ्नो लाइफ आफ्नो सेटिस्फ्याक्सन हुनु चाहिँ लाइफ हो त?
धेरैवटा मिनिङ जान सक्छ लाइफको बारेमा होइन। वेल, यहाँको विचारमा कस्तो छ, लाइफको अर्थ के रहेको छ र पर्पोज के रहेको छ भनेर कुराकानी गर्ने नै छौँ। अहिलेको लागि यसै विषयमा कुराकानी गर्नुको लागि कोही आइसक्नु भएको छ कलर, सो उहाँलाई नै welcome गरौँ। हेलो,
नमस्ते, म मुल्तानीबाट प्रणय शर्मा।
नमस्कार प्रणयजी, सन्चै हुनुहुन्छ?
सन्चै आरामै, हजुरलाई के छ?
हामी पनि एकदमै आरामै नै छौँ होइन। सो प्रणयजी, आज चाहिँ शनिबारको दिन, अरू बेला धेरै जसो यहाँले एरोप्लेनमा कल गर्नु हुँदाखेरि चाहिँ अफिसबाट फर्किँदैछु भन्नुहुन्थ्यो अथवा अफिसको तल छु भन्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
सो आज चाहिँ पक्कै पनि घरमा एकदमै रिल्याक्स वेमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ र कल पनि गर्नुभयो भन्ने आशा छ है त।
हजुर हजुर हजुर।
सो खाजासाजा खानुभयो, के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
अहिले अब हजुरको कार्यक्रम हेर्दै थिएँ यहाँ, अब चिया खाँदै हजुरको कार्यक्रम हेर्दै हो। अब त्यही हो, घरको काम गरेर अब बसेर हेर्दै हो हजुरको।
सो प्रणयजी, यहाँलाई होइन एउटा प्रश्न चाहिँ के सोध्न मन लाग्यो भने, यहाँको जिन्दगीबाट यहाँ कतिको सेटिस्फाइड हुनुहुन्छ? यहाँ अहिले जुन पोजिसनमा हुनुहुन्छ, जे जे अचिभ गर्नुभएको छ होइन, त्योबाट चाहिँ यहाँ सेटिस्फाइड हुनुहुन्छ कि अझै अलिकति सेटिस्फ्याक्सन भएको छैन, मलाई अझै केही कुराहरू चाहिएको छ जस्तो भएको छ, के छ यहाँको चाहिँ?
अब यस्तो हो कि अब आफ्नो जिन्दगीबाट अब कर्म भनौँ न, कर्म गर्दै जाँदाखेरि आफूले राम्रो कर्म गर्दै जाँदाखेरि होइन, राम्रै सेटिस्फ्याक्सन पाउँछ, राम्रै छ अहिलेसम्म भन्नु पऱ्यो होइन। अब पछि अब भनौँ न, अब हामीले अब सक्सेस हुन्छ नि, सक्सेस भयो भने राम्रो हुन्छ होइन, जे चिजमा पनि जस्तो लाग्छ है। अब कुनै चिजमा सक्सेस नभएको पनि हुनसक्छ, त्यो भएर त्यो चिजको लागि प्राप्त गर्नको लागि अब जसरी पनि सक्सेस भइदियो राम्रो हुन्थ्यो भन्ने लाग्छ कि मलाई। अब
एक्ज्याक्टली, लाइफ बिताउनु भनेको नै लाइफ नै एउटा सक्सेसफुल वेमा बितायो भने चाहिँ तब हुन्छ नि हामी यो वर्ल्डलाई छोडेर जाँदा खुसी खुसी जान पाउँछौँ भनेर धेरैजनाले नै भन्नुहुन्छ है।
हजुर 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 हजुर, त्यही हो त्यही हो त्यही हो।
एकदमै
अहिले फेरि अब भनौँ न, अहिले लाइफ अब अगाडि बढ्दै जाँदा होइन, अब सक्सेसफुल्ली भएर जाँदाखेरि पछि अब बिताएर पलहरू राम्रो हुँदै जान्छ जस्तो लाग्छ कि।
एकदमै। सो प्रणयजी, यहाँको अर्थमा, यहाँको विचारमा चाहिँ जीवनको अर्थ चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? हाम्रो यो लाइफको यो जुन पनि लिभिङ क्रिएचरहरू छ, जुन पनि जीवित प्राणीहरू छौँ हामी छन्, उनीहरूको यो एक्जिस्टेन्स चाहिँ किन भएको, उनीहरू किन बाँचिरहेको छन् जस्तो लाग्छ चाहिँ यहाँलाई? अर्थ के हो त्यसको?
अब यस्तो हो कि जीवनको अर्थ भनेको हामीले बुझ्न सकेका छैन। अब जीवनको अर्थ यो हो कि मेरो विचारमा है, अब मान्छेले आफ्नो कर्म गर्दै जानुपर्छ होइन। अब त्यो भनौँ न सत्कर्म भन्थ्यो अरे हाम्रो उसमा धर्मशास्त्र अनुसार होइन। अब सही कर्म गर्दै जाने होइन, अनि भनौँ न मानवताको पक्षमा बोल्ने होइन, सही बोल्ने होइन, सही कदम लिने होइन, सही विचार लिने होइन। अनि बुद्धले भन्थ्यो कि सत्य कर्म गर्नु भने जस्तै लाग्छ कि मलाई चाहिँ नि। यो अब राम्रो गर्दै जाने भन्ने जस्तो लाग्छ मलाई।
एकदमै एकदमै नै। हामी अझै नेपालमा जन्मिएर बुद्ध भगवान् जन्मिनु भएको देश होइन, धेरैवटा त्यस्तो हिस्ट्री र कल्चर र हाम्रो ट्रेडिसनले हामीलाई धेरैवटा नलेज, धेरै ज्ञान दिएको छ जीवनको बारेमा होइन।
हजुर हजुर, त्यही भन्न खोजेँ।
अनि जुन जुन हजुरले भन्नुभयो, बुद्ध भगवान्को भनाइ भन्नुभयो र हाम्रो हिस्ट्रीसँग जोड्नुभयो, त्यो हिसाबले चाहिँ यहाँलाई अहिले यो सबै हामी जुन मानवहरू छौँ, हामीले चाहिँ एउटा लाइफलाई, एउटा जीवनलाई सही हिसाब, सही बाटोमा लगिरहेको छौँ, जुन अघि भन्नुभयो नि जिन्दगीको अर्थ चाहिँ यो हो भनेर, त्यो पुरा भएको छ कि छैन जस्तो लाग्छ त यहाँलाई अहिलेको समयमा चाहिँ?
हजुर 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 हजुर। अहिलेको समयमा त अब सत्कर्म सत् बुद्धको चाहिँ नि केही अशान्ति चाहिँ नि छ होइन, हाम्रो देशको ऊ हेर्दा होइन, शान्त र विशाल चाहिँ नि छैन होइन, शान्ति छैन होइन। ठुलो विशाल र विशाल छ होइन, अनि सुन्दर छ होइन, तर शान्ति चाहिँ नि छैन जस्तो लाग्छ होइन हाम्रो देशमा। अब भनौँ न, अब कति अब भनौँ यही राजनीति हेर्नु, उसको हल्ला सल्लाह यताउति हुन्छ, अब त्यस्तो अब शान्ति चाहिँ नि छैन जस्तो लाग्छ।
एकदमै नै। तर अब जे कुरामा पनि पछि चेन्ज आउँछ, पछि राम्रो हुँदै जान्छ भन्ने कुरा त सबैलाई थाहा छँदैछ होइन प्रणयजी? सो यही आशावादी नै हुनुपर्छ हामी, पछि गएर राम्रो हुन्छ भन्ने हिसाबमा चाहिँ।
हजुर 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 हजुर
सो प्रणयजी, आज पनि यहाँले पक्कै नै एउटा न एउटा गीत लिएर आउनुभएको छ जस्तो लागिरहेछ मलाई।
हजुर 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 हजुर, थोरै एउटा राम्रो गीत गाइदिन्छु हजुर।
हजुर हुन्छ है त, काउन्टडाउन दिउँ।
हुन्छ हुन्छ।
1, 2, 3 and go.
तिमीलाई देखेर हिमालले हाँसेको, तिम्रो गीत सुनेर मुनाले नाचेको तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको, यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी। ल यति नै हजुर।
Wow, thank you so much. यहाँले निकै नै मिठो गीत गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आशा छ कि यहाँको आज बाँकीको शनिबार चाहिँ राम्रोसँग बितोस्, पिसफुल वेमा शान्ति साथ बितोस् र एकदमै रमाइलो गरेर बिताउनुहुन्छ भन्ने छ आज, त्यो पनि आशा राखेको छु। कल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब बज्ने गीत चाहिँ को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
अब फर्स्ट अफ अलमा त हजुरलाई होइन, अनि हजुरको टिमलाई होइन, अनि पूजनजीलाई पनि होइन, अनि हाम्रो रामकृष्ण एकल यात्री होइन, अनि लक्ष्मी गुरुङ, लक्ष्मी श्रेष्ठ होइन, अनि मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई होइन, अनि कलेजका साथीहरू, अनि घर परिवार, अनि अफिसका स्टाफहरू होइन, अनि पूर्व पश्चिम महाकालीमा बस्ने सब नेपालीहरूलाई भन्दै बिदा हुन चाहन्छु।
Thank you.
हस्त नमस्ते, bye bye.
Bye bye, thank you so much call गर्नुभएकोमा। वेल, यहाँहरूले पनि यसरी नै कल गर्न सक्नुहुनेछ। यो टपिक यदि यहाँलाई एकदमै इन्ट्रेस्टिङ र रमाइलो लागेको छ भने कल गर्नुहोला आफ्नो विचार धारणाहरू प्रकट गर्नुको लागि, because we all are living नि त, हामी सबैजना जिइरहेको छौँ, एउटा जीवनलाई अर्थ दिन खोजिरहेको छौँ होइन। सो यहाँको विचारमा चाहिँ कस्तो हिसाबले चाहिँ अर्थ पाइन्छ होला आफ्नो जीवनमा, कस्तो हिसाबले चाहिँ हाम्रो लाइफलाई जस्टिफाई गर्न सक्छौँ होला, त्यसको बारेमा कुराकानी गर्नेछौँ। कलिङ नम्बर्सहरू टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहेको छ, ल्यान्डलाइनको साथसाथै भाइबर नम्बर पनि रहेको छ। Do call us up. अहिले फेरि पनि पालिरहेको छ एउटा म्युजिकल ब्रेकको, and we will be right back. Keep calling. Welcome back again after the short commercial break. हामी फेरि पनि आइसकेका छौँ हेलो प्राइममा। You all are watching Prime Times HD र यस हेलो प्राइमकै साथमा आज निकै नै रमाइलो टपिकमा कुराकानी हुँदैछ, लाइफको बारेमा, लाइफको अर्थको बारेमा, जीवनको अर्थको बारेमा, जीवनलाई के कुराले जस्टिफाई गर्न सकिन्छ जस्तो लागेको छ, त्यो विषयमा हामी धेरै नै रमाइलो कुराकानीहरू गर्दैछौँ होइन। सो यहाँले पनि कल गर्नुहोला यदि यो टपिकमा यहाँले केही कुराहरू सेयर गर्न चाहनु भएको छ, यो बारेमा केही कुरा सोच्नु भएको छ भने ल्यान्डलाइनको साथसाथै भाइबर नम्बरहरू पनि रहेको छ। So yes, do call us up. Well, आज यो टपिकको कुराकानी निकाल्नुको एकदमै ठुलो मेन रिजन पनि एउटा चाहिँ के रहेको छ भने हामी सबै भागदौडमा बिजी भइरहेको छौँ र सक्सेस पछाडि अगाडि भइरहेको छौँ होइन। सो हामीले कम्प्लिटली यता लाइफको एक्जिस्टेन्सको बारेमा, यो जुन मिस्टिरियस कुराहरू छ त्यो बारेमा त हामीले ध्यानै दिएको छैनौँ। अनि त्यो कारणले गर्दाखेरि पनि हामी एकदमै अकुपाइड र एकदमै स्ट्रेसफुल हुन गएको छ क्या लाइफ। सो आज स्याटरडेको दिन पक्कै पनि घरमा रिल्याक्स पारामा बसिरहनु भएको छ होला र कतिजनालाई त टेन्सन पनि भइरहेको होला, स्ट्रेस पनि भइरहेको होला, भोलि काम कसरी गर्ने, यो कुरा कसरी प्राप्त गर्ने, आफ्नो जुन ड्रिम्स गोल्सहरू रहेको छ त्यो कसरी पुरा गर्ने भनेर अलिकति स्ट्रेस्ड हुनुहुन्छ होला होइन। जस्तो जे भए पनि त्यो कुरा चाहिँ एकछिन साइडमा लाएर जीवनको बारेमा, जीवनको अर्थको बारेमा, खुसी दुःखदेखि ल्याएर सबै जुन मिस्टिरियस कुरा र यो सबै जुन जसको अर्थ एउटा मात्र नभएर धेरै हुन जान्छ, मान्छे पछि यसको अर्थ फरक हुँदै जान्छ, त्यो बारेमा एकचोटि सोच्दाखेरि चाहिँ त्यहाँबाट यो जुन यो केओसको वर्ल्ड रहेको छ त्योबाट अलिकति साइड बाहिरी दुनियाँमा हामी जान सक्छौँ र त्यो भनेको एउटा आफ्नो माइन्डको पिसफुलनेसको लागि पनि हुन जान्छ, अलिकता स्ट्रेस पनि घट्न जान्छ र पछि जे कुरा अगाडि आइरहेको छ त्यसको लागि हामी अगाडि पनि बढ्न नै सक्छौँ। वेल, यसै बारेमा कुराकानी गर्नलाई कोही आइसक्नु भएको छ, सो उहाँलाई फेरि पनि welcome गरौँ। हेलो।
हेलो प्राइमको माझमा सन्ध्याकालीन साँझमा अभिलाषाको यादमा हेलो प्राइम हिँड्छ पलहरूको माझमा। Welcome छ, welcome छ प्यारी अभिलाषा हेलो प्राइम। हाई अभिलाषाजी, दर्शक नमस्ते एन्ड नमस्कार।
अरे वाह, दर्शन नमस्कार। यति मिठो तरिकाले जुन ओपनिङ गर्नुभयो होइन, मलाई लाग्छ हजुर यहाँ आउनुपर्छ जस्तो लाग्यो क्या, त्यति मिठो तरिकाले ओपनिङ गर्नुभयो।
हजुर है।
यहाँको शुभ नाम जान्न म एकदमै इच्छुक भइसकेको छु, सो के होला?
अभिलाषाजी, मेरो नाम हजुरसँग कल चाहिँ अब सेकेन्ड टाइम हो। म राज थापा फ्रम धादिङ है।
राज
हजुर, राज थापा।
राज थापा, ओके राजजी फ्रम धादिङ भन्नुभयो है।
हजुर, एक्ज्याक्टली सिस्टर।
अलराइट, एकदमै निकै मिठो तरिकाले मेरो नाम पनि भनिदिनु भयो, मलाई निकै नै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। र सेकेन्ड पटक यहाँसँग कुराकानी हुँदाखेरि पनि यहाँलाई मेरो नाम याद रहेछ, त्यो कुरा नै म एकदमै अचम्मित परेँ।
Thank you. यस्तो हुन्छ सिस्टर, म जुनसुकै च्यानल प्रोग्राममा हेर्छु, हजुरको हाउभाउहरू हेर्छु होइन, हजुरहरूले बोल्ने टेक्निकल तरिकाहरू हुन्छ, हामीबाट हजुरले केही सिक्नुहुन्छ भने हामी तपाईँहरूबाट नै हामीले केही सिकिन्छ क्या सिस्टर होइन। त्यस कारणले हजुरहरूले यस्तो प्रोग्रामहरू ड्राइभ गर्नुभएको छ। अब क्याप्टन त हजुरहरू हो, अब हजुरहरूको हामीले नामै एनाउन्स गर्न सकेनौँ, हामीले जानेनौँ, थाहा भएन भने त त्यो कुराकानीको मतलबै हुँदैन क्या सिस्टर। म चाहिँ त्यस्तो टाइपको छु है।
सही कुरा, एकदमै राम्रो ठिक कुरा गर्नुभयो हाम्रो राजजीले होइन, निकै नै अर्थ खोज्नुभयो यो कुराको पनि होइन।
हजुर सिस्टर,
सो यहाँलाई होइन आज स्याटरडेको दिन के कसरी बिताउनु भयो?
हजुर हजुर। यस्तो सिस्टर, अब रमाइलो घमाइलो, अब घरतिरै बसेर होइन, अब सबै अब जमघट होइन, अब यसो मिठो परिकारहरू, अब कसरी अब आफ्नो मन एकदम स्वच्छ होइन, आनन्द अब रमाउँछ, त्यसै गरी नै एकदम ह्याप्पीको साथ नै रमाइलो भयो सिस्टर।
निकै नै खुसीको साथ रमाउनु भइरहेको छ आजको दिन होइन। त्योभन्दा ठुलो कुरा के नै होला र होइन अहिलेको समयमा राजजी?
एक्ज्याक्टली सिस्टर, कस्तो भने अवरोध है, बाधा, अब हरेक कुराहरू, कामहरू, सबै कुरोहरू मान्छे सफल सक्सेस भन्नेहरू छैन।
हजुर।
पढाइदेखि लिएर हरेक कामदेखि लिएर हाम्रो डे बाई डे के भइरहेछ, हामी उत्तम हुनु पनि सक्छौँ, असफल हुन सक्छौँ, हामीले पाठ सिक्दै होइन, अब यसरी नै लम्किने हो, यसरी नै चम्किने हो, आज हुँदैन भोलि आउँछ, कस्तो हुन्छ नि अभिलाषाजी।
एकदमै निकै नै मिठो कुरा, निकै नै ठुलो कुरा गर्नुभयो होइन। सो राजजीलाई आजको टपिक पनि निकै नै अलिकति सजिलो लाग्छ कि जस्तो लागेको छ मलाई यहाँको कुरा गरेको तरिकाले बुझ्दाखेरि चाहिँ होइन।
हजुर
सो आज हाम्रो हेलो प्राइममा हामी जीवनको बारेमा कुराकानी गर्दैछौँ।
हजुर सिस्टर,
जीवनको अर्थ यहाँको विचारमा चाहिँ के रहेको छ जस्तो लाग्छ त?
जीवन यस्तो अमूल्य चिज हो, यस्तो हामी सदा दिन हाम्रो लाइफमा हामी रहँदैनौँ होइन सिस्टर। जीवन एउटा कस्तो भने सङ्घर्ष हो। हामीले त्यही त अघि भनेको जस्तै सफल असफल, राम्रो नराम्रो, हरेक हन्डर होइन, हरेक अब भोग्दै अनि त्यहाँबाट बुझ्दै अनि त्यहाँबाट अब भनौँ चञ्चलेपन, अब सबै कुरोहरू भोग्दै अनि टक्क लाएर बिट्विन क्या बिचको जिन्दगीमा हामीले बाल्यकाल र अब पछि अब वृद्ध अवस्थाको बेग्लै छ, यौन अवस्थामा टक्क इम्पोर्टेन्ट बुझेर होइन, हरेक नियम सिस्टममा चलेर होइन, र आफ्नो सपनाहरू सफल हुन्छ भन्ने छैन। हामी जुन स्थितिको हो, जुन घरको हो, जुन फ्यामिलीमा हो, यसो बाबा मम्मीहरूलाई कसैलाई पनि दोष नदिएर आफ्नो कुन काम केमा सिप हुन्छ, आफूलाई भगवान्ले के दिएको छ होइन, त्यसमै रमेर अनि टक्क लाएर अब सबैलाई भलो, सबैलाई राम्रो होइन, एकदम सँग चल्यो भने जिन्दगी एउटा गन्तव्यमा पुग्छ र एकदम बाँच्ने जिन्दगी एकदम सुखमयमा र सबैको वाह वाह र सबैको राम्रो र प्यारो नमुना बन्नुपर्छ र बनिन्छ र सबको प्यारो हुन्छ। अब जिन्दगी भनेको यस्तै हो, एकदम यही अनुसारले चल्छ सिस्टर।
एकदमै मिठो, एकदमै राम्रो र निकै नै साँचो कुरा गर्नुभयो हाम्रो राजजीले होइन।
हजुर
जिन्दगी भनेको नै यही नै त हो, राम्रो हिसाबमा जानु नै हो, कसैलाई हानि नपुर्याउनु हो, कसैलाई दुःख नदिनु त हो नि होइन।
हजुर हजुर
हाम्रो जीवन जिउनु, हामी जीवनमा हामी यो वर्ल्डमा जन्मिनु नै अरूलाई हुन्छ नि सुख दिनको लागि हो नि त होइन।
एक्ज्याक्टली। हजुर हजुर
तर यो के हुन जान्छ भने जुन जुन यहाँले यो कुराहरू भन्नुभयो होइन, यो कुराहरू चाहिँ अब कतिपयले के पनि भन्न सक्छ होला भने यो कुराहरू भनेको त बोलीमा मात्रै सीमित हो, खासै गरी जीवनमा यो लागू हुँदैन भन्ने पनि हुन्छन् धेरैजना होइन।
हजुर।
किनकि हामी जसो जे गरे पनि अल्टिमेटली चाहिँ जति कुराहरू प्राप्त गर्न खोजे पनि त्यो पाइसकेपछि फेरि अरू कुराको खोजीमा अरू कुरा पाउनको लागि हामी धेरै अगाडि बढिरहेको हुन्छौँ।
होइन, यसमा फरक हजुर यस्तो छ अभिलाषा सिस्टर, कस्तो भने हामीले अरूले के भन्छ कसो हुन्छ भनेर जानु हुँदैन, हामी लोभ लाग्न कसो हुँदैन।
लाइक इन हजुर।
सपना हामीले देख्न सक्ने पुग्न सक्ने मात्रै हामीले सपना देख्नुपर्छ होइन। जब हामीले हात थाप्ने अर्काको अन्डरमा अर्काको उसमा हामी हिँड्नु हुँदैन। मैले भने नि सन्तोष लिन सक्नुपर्छ, आफ्नो होप सपना यो ठाउँमा पुग्छु भन्ने राख्नु पर्यो होइन। अरूले के भन्छ होइन, आफ्नो र सफल एउटा राम्रो बन्नलाई आफू नै कोही कसै दायाँ बायाँ नलागेर आफ्नो कामलाई निरन्तरता र हरेक कुराहरू पोजिटिभ सोचेर हिँड्यो भने कुरा काटिरहेको हुन्छ, तर आफू गन्तव्यमा पुगिन्छ क्या।
एकदमै। एकदमै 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 निकै नै डिटर्मिनेसन नै हुनुपर्छ आफ्नो हरेक कुराको लागि। एकदमै ठिक कुरा गर्नुभयो होइन।
हजुर सिस्टर,
कतिपय टाइममा चाहिँ मैले भन्न खोजेको चाहिँ कतिपय लाइफहरूमा चाहिँ के हुन्छ भने हामीमा सेटिस्फ्याक्सन हुँदैन होइन, केही कुराको होइन।
हजुर हजुर
यो पछि मलाई फेरि त्यो चाहियो, त्यो पछि त्यो चाहियो भन्छौँ। त्यो सेटिस्फ्याक्सन नभएको कारणले गर्दा जीवन एउटा खुसी तरिकाले अगाडि बढेको जस्तो पनि महसुस हुँदैन होइन। सो यो विचारमा चाहिँ यहाँलाई के भन्नु छ?
हजुर हजुर हजुर
मैले भन्न खोजेको चाहिँ हाम्रो लाइफमा धेरै जस्तो सेटिस्फ्याक्सन हामीले पाएको हुँदैन भन्न खोजेको। हामीलाई एउटा कुराको खोजी हुन्छ, एउटा कुरा पाए हुन्थ्यो हाम्रो लाइफमा भन्ने हुन्छ। त्यो पाइसकेपछि फेरि त्योभन्दा ठुलो कुराको खोजी हुन जान्छ, त्योभन्दा ठुलो कुरा पाए हुन्थ्यो जस्तो लाग्छ होइन। हामी जीवनभरि नै केही न केही कुराको पछाडि चाहिँ भागिरहेको हुन्छौँ, त्यो कुरा पाइदिए हुन्थ्यो, त्यो कुरा मेरो भइदिए हुन्थ्यो भन्ने हिसाबमा होइन।
हजुर
र जब पाउँछौँ, पाइसकेपछि चाहिँ त्यो कुराको खासै महत्त्व हुँदैन र अर्को कुरा बढी मन पर्न थाल्छ, अर्को कुरा पाइदिए हुन्थ्यो भन्ने सोच्नमा जान्छ होइन। यो हिसाबमा अल्टुगेदर भन्ने हो भने चाहिँ आफ्नो लाइफबाट सेटिस्फ्याक्सन नभएको जस्तो भन्ने भन्न बुझिन्छ नि त होइन। सो यो हिसाबमा चाहिँ आफूले सेटिस्फाइड हुनुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ त?
हजुर। यस्तो हुन्छ सिस्टर, हामी त्यही त, हामी कस्तो भने सन्तुष्टि हुन चाहिँ एकदम जरुरत छ। कसले के खायो, कसले के गर्यो, कसको घर अग्लो छ, कसको जग्गा जमिन, कसको एकदम बिजनेस व्यापारहरू, हामी त्यसमा जानु भएन। मेरो सो सिम्पल मैले अघि नै भनेको छु, हामी कुन स्थिति, कुन घराइसी, कुन व्यवहारिकतामा हो, सन्तुष्ट आत्मसन्तुष्ट लिएर हामीले त्यहीँ रम्नु सिक्नुपर्छ होइन। र मान्छे भनेको हेर्नुहोस्, हजुरले भनेको जस्तो हो, जो कोही पनि 99वटा गाडी भयो भने 100वटा पुऱ्याउँछु भन्ने हुन्छ अरे।
एकदमै।
अब 99 100 लाख भयो भने म 100 लाख पुऱ्याउँछु भन्ने, करोड पुऱ्याउँछु भन्ने हुन्छ अरे मान्छेको।
हजुर हजुर।
किनभने सपना सक्सेस सफल हुन्छ भन्ने त छैन, मान्छे अलिकति अब लोभिन्छ, डाढिन्छ, हामी के लानु छ र सिस्टर, होइन क्या त्यो। बट हामीले खानपिन र हाम्रो मेडिसिनदेखि लिएर हामीले छर छिमेकीमा हामी एउटा चेतनशील प्राणी हो, हामी अरूको दुनियाँमा कुद्नु भएन, हामी एकदम सन्तुष्ट लिन जान्नु पर्यो, सिक्नु पर्यो, आनन्द लिनु पर्यो होइन। अब
एकदमै निकै मिठो कुरा, निकै मिठो कुरा राजजी, यहाँसँग कुराकानी गरेर निकै नै रमाइलो लाग्यो होइन। कल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आशा छ कि सधैँ हाम्रो हेलो प्राइमलाई यसरी नै माया दिनुहुन्छ, यसरी नै सपोर्ट गर्नुहुन्छ भनेर।
हजुर sister, thank you sister.
आजको लागि चाहिँ छुट्यौँ है त।
एक्ज्याक्टली सिस्टर, अलिकति नाम लिनु पऱ्यो, हाम्रो पुष्टन सिस्टर कहाँ हो के हो, एकदम सम्झिरहेको छु, एकदम माया छ हाम्रो रिजनलाई है, हाम्रो स्मारिकाजीलाई पनि एकदम राज थापाले सदा सम्झिरहेको छ भन्न चाहन्छु। अनि विशेष गरी सम्झिनु पर्दा चाहिँ हाम्रो अब हजुरलाई चाहिँ एकदम अब फर्स्ट पटक हो, एकदम आज सुमा सुगन्ध एकदम रमाइलो पनि लागिरहेको छ। अनि हेलो प्राइमको होल युनिट लगायत जति पनि हेलो प्राइम हेरेर बस्नुहुने सारा हाम्रो प्यारा नेपालीहरूलाई एकदम माया छ, बज्ने भिडियो एकदम खुसीको साथ दिनु होला भन्दै हाम्रो अभिलाषा सिस्टरसँग चाहिँ आजलाई छुट्टिन्छु। भोलि भेट हुने बाचासहित आजलाई छुट्टिन्छु। हस् त, bye sister.
Bye bye, thank you so much. मैले यस यहाँले पनि यसरी नै कल गर्न सक्नुहुनेछ। कलिङ नम्बर्सहरू टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहेको छ। कल गरेर निकै नै रमाइलो कुराकानी पनि गर्ने नै छौँ। अहिले फेरि पनि पालिरहेको छ अर्को हाम्रो म्युजिकल ब्रेकको। Enjoy this beautiful one and we will be right back. Welcome back again. फेरि पनि स्वागत छ यहाँहरूलाई हेलो प्राइममा। भर्खरै म्युजिकल ब्रेकपछि हामी फेरि पनि उपस्थित भइसकेका छौँ हेलो प्राइममा। र यस आज निकै नै रमाइलो टपिकमा कुराकानी भयो। आज लाइफको बारेमा, आज जीवनको बारेमा कुराकानी भयो। कसैले भन्छन् लाइफ भनेको एउटा सक्सेस हुनु हो भन्छ, कसैले लाइफको मिनिङ भनेको ह्याप्पिनेस हो भन्छ, कसैले फ्रिडम हो भन्छ। धेरैवटा मान्छे पछि त्यसको टपिक र त्यसको ऊ हुँदै जान्छ होइन, अर्थ हुँदै जान्छ होइन। वेल लाइक जस्तो जे भए पनि we all are trying our best भनौँ जिन्दगी जिउनुको लागि, जिन्दगीलाई एउटा राम्रो मिनिङ दिनको लागि, अर्थ दिनको लागि होइन। तर अल्टिमेटली कुरा चाहिँ के जान्छ भने जुन हाम्रो कलरहरूले भन्नुभयो निकै नै त्यो कुरा पनि साँच्चै नै हो जस्तो जान्छ। कर्म गर्नु, राम्रो कर्म गर्नु नै जिन्दगी हो, राम्रो हिसाबले जिन्दगी बिताउनु नै राम्रो हो। र यस साथै सक्सेस र रिचको बारेमा, रिच हुनु, सक्सेस पाउनु, त्यसको पछाडि चाहिँ नभागेर बरु सानसानो कुरामा आफू ह्याप्पी हुनु, सानसानो कुराहरूको पनि अर्थ खोज्नु, त्यो नै एकदमै लाइफमा एकदमै मिनिङ दिन्छ जस्तो लागेको छ। Because लाइफको एक्जिस्टेन्स भएको एकदमै अननेचुरल वेमा, एकदमै हुन्छ नि लाइक एउटा विदाउट एनी मिनिङ एउटा लाइफको लाइक क्रिएसन भएको छ होइन। कसैले प्लान नगरिकन पनि अचानक भएको एउटा मिस्टिरियस कुरा पनि रहेको छ। त्यसैले नै अर्थ धेरैवटा रहेको छ होइन। सो वेल, जस्तो जे भए पनि आफ्नो दिनको एक टाइम चाहिँ लाइफको बारेमा सोच्नुहोस्, लाइफमा के गरिरहेको छु म, अगाडि बढिरहेको छु कि छैन, खुसी पाइरहेको छु कि छैन, because at the end of the day, at the end of your life, all matters is how happy you are, all matters is कसरी यहाँले आफ्नो लाइफ खुसियालीसँग बिताउनु भयो, अरूलाई दुःख दिनु भएन, त्यही नै म्याटर गर्छ। त्यसैले stay safe, take care and have a happy life, have a happy evening भन्न चाहन्छु म। यो भन्दै हेलो प्राइमबाट बिदा माग्न चाहन्छु। Keep watching us up र यस सधैँ जसो हामी आउने नै गर्छौँ 5 to 6 PM को लागि, भोलि पनि आउनेछौँ। Thank you for watching, bye.